क्रममा धेरै उपभोक्ताज्यूहरूबाट पानीमा धेरै समस्या, पानी समय नआउने, पानी खानलाई धेरै दुःख पाएकोहरू गुनासोहरू आइरहेछन्। उपभोक्ताहरूले त हाम्रो पानीमै समस्या भयो, चुना बढी भयो, समयमा पानी आएन, धेरै गुनासो भयो, पानी दिन्छौँ, पानी हामीले बाँड्छौँ, हामीलाई सहयोग गर्नुहोस् भन्दै भोट माग्न आउनुहुन्छ। धेरै टिमहरूलाई हेऱ्यो, 8-10 बजीदेखि हेऱ्यो, कसैले पनि गर्नु भएन, भोटको मात्रै उहाँहरूले योजना बनाउनु भयो, तपाईँहरू आउनुभयो, हामीलाई खुसी लाग्यो, गर्नुहुन्छ भन्ने आशा लिएका छौँ, हामीले सहयोग गर्छौँ भन्नुभएको छ। तिनीहरू मिलाएर एउटा टिम लिएका छौँ। हामीलाई जिताउनु भयो भने हामीले खानेपानीलाई के कसरी हुन्छ स्वस्थ र सफा राखी चुना रहित र फजुल खर्चहरू बढी बढी सुन्ने आजभन्दा पहिलाका टिमहरूमा साथीहरूमा यो पूर्ण रूपमा हामीले बन्द गर्ने हाम्रो योजना पनि त्यही छ। र
नमस्कार, सिधापत्र अनलाइन टेलिभिजनको हामी यति बेला विशेष कार्यक्रममा रहेका छौँ। यहाँलाई जानकारी छ, हामी दाङको देउखुरी यो लमही नगरपालिका वडा नम्बर 5 रातो डाँडामा रहेको लमही खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाको यही आउँदो पुस 27 गते निर्वाचन हुन गइरहेको छ। धेरै टाढा पनि छैन, पर्सि निर्वाचन हुन गइरहेको छ र यति बेला विभिन्न प्यानलहरू खडा गरेर आफ्नो उम्मेदवारहरूले प्रचार प्रसारलाई तीव्र पारिरहनु भएको छ। आम उपभोक्ताज्यूहरूको घर दैलोमा पुगिरहनु भएको छ। यहाँहरूलाई जानकारी गरौँ, यति बेला 5600 भन्दा बढी उपभोक्ताहरू रहेको पनि हामीले जानकारी प्राप्त गरेका छौँ। ती उपभोक्ताहरूको घर दैलोमा पुगिरहनु भएको सन्दर्भमा हामी संवादमा जोडिन गइरहेका छौँ। संवादको लागि हामीसँग हुनुहुन्छ जनपक्षीय संयुक्त प्यानलका अध्यक्ष हुनुहुन्छ श्यामलाल खनालजी हुनुहुन्छ। श्यामलाल खनालज्यूसँग हामी जोडिन चाहन्छौँ। ढिला नगरी म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। श्यामलाल सर, यति बेला आम उपभोक्ताज्यूहरूको घर दैलोमा पुग्नु भएको छ, माहौल के कस्तो पाउनु भएको छ, के छ यहाँ म निर्वाचित हुन्छु भनेर निर्धक्क हुनुहुन्छ यति बेला?
हजुर, म निर्धक्क छु। मलाई मेरा उपभोक्ताज्यूहरूले चारैतिर सल्लाह सुझाव र सपोर्टहरू गरिरहनु भएको छ।
हजुर।
म यो खानेपानीमा धेरै पहिलेदेखि नै अलिक चासो लिने मान्छे पनि हुँ र यसपालि अहिले उपभोक्ताहरूसँग गएर सबैसँग मलाई यो जिताउनै हुने भन्ने छ भने मैले धेरै आशा लिएको छु।
एजेन्डा के लिएर जानुभएको छ? फरक अरू उम्मेदवारको भन्दा यहाँको एजेन्डा के छ फरक?
हाम्रा एजेन्डाहरू लमही खानेपानीमा धेरै वर्षदेखि धेरै राजनीतिक दलका साथीहरूले प्रयास पनि गर्नुभयो, सफल हुन नसकेका चिजहरू छन्, तिनलाई चाहिँ हामीले सफल गराउने, जस्तै चुना रहित पानी छ, यसलाई चाहिँ कसरी हुन्छ चुना मुक्त गराउने। अनि यो खानेपानीमा जो देखिरहेछ अलिकति व्यतिथि खर्चहरू बढी देखिरहेछ, भ्रमण भत्ताहरू लगायत बैठक भत्ता यिनी यिनी खर्च बढी भेटेको छ, यसलाई चाहिँ पूर्ण रूपमा निर्मूल गर्ने र यो सम्पूर्ण हाम्रो टिमले त्यही प्रतिबद्धता जाहेर गरेर उपभोक्ताहरू पुगिरहेछौँ।
हजुर। यहाँले चुना त्यसै गरी यहाँ बेठिटी भन्ने कुरालाई ल्याउनु भयो।
हजुर
सँगसँगै अहिले यो लगभग 7 नम्बर वाडाका केही बस्तीहरू होइन, केही उपभोक्ताजीहरू हुनुहुन्छ। त्यसै गरी 6, 5, 4 र 3 नम्बर वाडा, कति कति वाडामा अहिले उपभोक्ताहरूले यो लमही खानेपानीबाट पानी खाइरहनु भएको छ?
हजुर, यो 7 नम्बरमा पनि केही धारा छन् 18-20वटा, अनि 6 नम्बर, 5 नम्बर, 4 नम्बर, 3 नम्बरमा छ। अहिले हामीले यो घर दैलो कार्यक्रम 7 र 6 नम्बरमा चलिरहेको छौँ। अहिले यो गोर्खा बोर्डिङ चोक भन्नेमा छौँ। यहाँ हामी घुम्ने क्रममा धेरै उपभोक्ताज्यूहरूबाट पानीमा धेरै समस्या, पानी समय नआउने, पानी खानलाई धेरै दुःख पाएकोहरू गुनासोहरू आइरहेछन्। त्यही भएर हामीले सबैबाट
नामको मात्रै 24 घन्टा भएको छ, तर पानी चाहिँ त्यहाँ कामको भएको छैन।
पानी छैन, धाराहरूमा धेरै समस्या देखाइरहनु भएको छ, दुःख पाएको गुनासोहरू आइरहन्।
के छ त तपाईँ निर्वाचित भएर गइसकेपछि त्यो समस्या समाधान गर्नुहुन्छ यहाँले?
यो म निर्वाचित भएर गएँ भने हाम्रो यो खानेपानीको उपभोक्तामा सबैका माझ के गरेर कसरी हुन्छ पानी नै सबैलाई सही र सुलभ तरिकाले खुवाउने मेरो योजना छ।
के छन् आधारहरू त्यसलाई चाहिँ समस्या समाधान गर्नको लागि?
आधारहरू त अब पानी सबैलाई नभई नहुने चिज हो। अब यसको लागि तन मन धन जे गरेर हुन्छ, अब मन्त्रालयदेखिबाट ल्याएर योजनाहरू लिएर चाहिँ यसलाई पूर्ण रूपमा जनतालाई पानी खुवाउने मेरो योजना छ।
सँगसँगै एउटा केही शुल्कहरूको बारेमा पनि यताकता गुनासोहरू सुन्ने गरिन्छ, कुनै ठाउँमा धेरै कुनै ठाउँमा थोरै भन्ने कुरो पनि आएको छ। एकनासको किन शुल्क उठाएन, उपभोक्ताज्यूलाई किन यो पक्षपात गरियो, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
यो यसभन्दा अगाडिको टिमले शुल्कको बारेमा युनिटको हिसाबले राखेको छ। युनिटले गर्दाखेरि कोही अब धेरै चलाउला धेरै मार परिरहेछ, थोरै चलाउला थोरै छ, कहिले अब 5 युनिट पनि पानी ल्यायो भने 20 युनिटको तिर्नुपर्छ। त्यसले गर्दा अब यो मिल्नेसम्म र यसलाई मिल्यो भने यो युनिटका हिसाबले लगेर उपभोक्तालाई खुवाउने भने अलिक कम पर्छ कि भन्ने मेरो यो यसमा योजना पनि छ। जस्तै विद्युतमा युनिट सिस्टम छ, त्यही हिसाबले जति युनिट पानी परेको र त्यति युनिटको पानीको महसुल तिर्ने मेरो त्यो चाहिँ योजना छ।
यहाँहरूको टिम अहिले चाहिँ घर दैलोमा व्यस्त छ।
हजुर, हामी घर दैलोमा छौँ।
के भन्नुहुन्छ उपभोक्ताज्यूहरूले?
उपभोक्ताहरूले त हाम्रो पानीमै समस्या भयो, चुना बढी भयो, समयमा पानी आएन, धेरै गुनासो भयो। पानी दिन्छौँ, पानी हामीले बाँड्छौँ, हामीलाई सहयोग गर्नुहोस् भन्दै भोट माग्न आउनुहुन्छ। धेरै टिमहरूलाई हेऱ्यो, 8-10 बजीदेखि हेऱ्यो, कसैले पनि गर्नु भएन। भोटको मात्रै उहाँहरूले योजना बनाउनु भयो, तपाईँहरू आउनुभयो, हामीलाई खुसी लाग्यो, गर्नुहुन्छ भन्ने आशा लिएका छौँ, हामीले सहयोग गर्छौँ भन्नुभएको छ।
तपाईँ निर्धक्क हुनुहुन्छ?
म निर्धक्क छु, उपभोक्ताले मलाई राम्रो माया गर्नुभएको छ।
अन्त्यमा आम उपभोक्ताज्यूहरूलाई के भन्न चाहनुहुन्छ?
उपभोक्ताज्यूहरूलाई त मैले सबैसँग अनुरोध गरेको छु, मलाई भोट दिनुहोस्, मेरो चुनाव चिन्ह हेलिकप्टर हो, मेरो प्यानलको यही हो। सबैलाई हामीलाई जिताउनु भयो भने हाम्रो सबै संयुक्त टिम छ, हामीलाई जिताउने सबै जनपक्षीय साथीहरू हुनुहुन्छ, सबै बुद्धिजीवी हुनुहुन्छ। हामीले चारैतिर मिलाएर एउटा टिम लिएका छौँ। हामीलाई जिताउनु भयो भने हामीले खानेपानीलाई के कसरी हुन्छ स्वस्थ र सफा राखी चुना रहित र फजुल खर्चहरू बढी बढी सुन्ने आजभन्दा पहिलाका टिमहरूमा साथीहरूमा यो पूर्ण रूपमा हामीले बन्द गर्ने हाम्रो योजना पनि त्यही छ र राम्रो पानी खुवाउने कसरी हुन्छ त्यही मात्रै हाम्रो योजना छ।
जे होस्, एकदमै व्यस्त हुनुहुन्छ यति बेला होइन, घर दैलोमा पुगिरहनु भएको छ। आम उपभोक्ताज्यूहरूको घर दैलोमा पुग्दै गर्दाखेरि पनि हामीलाई अमूल्य समय दिएर चाहिँ जे होस् हामीसँग आफ्नो चाहिँ एजेन्डाहरू प्रस्तुत गर्ने अवसर दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ सर।
हजुर, धन्यवाद सहयोगको लागि।
उहाँ हुनुहुन्थ्यो जनपक्षीय संयुक्त प्यानल अध्यक्षका लागि उम्मेदवारी दिनुभएका श्यामलाल खनालजी हुनुहुन्थ्यो। श्यामलाल खनालज्यूसँग हामी संवादमा जोडिसकेका छौँ र पक्कै पनि उहाँले भन्नुभएको छ खानेपानीभित्र भएका विकृतिहरूलाई पनि हामी निर्मूल बनाउन चाहन्छौँ र खानेपानीको जुन मेन समस्या देखिएको छ चुनालाई पनि हामी त्यसलाई पनि हटाउने कोसिस गर्नेछौँ र सँगसँगै एउटा जुन धाराहरूमा देखिएको छ समस्या, पाइपहरूमा देखिएको समस्यालाई पनि हामी समाधान गर्छौँ भनेर भनिसक्नु भएको छ। पक्कै पनि उहाँहरू निर्वाचित भएर गइसकेपछि ती समस्याहरू समाधान गर्नुहुनेछ भन्ने हामी आशा गरौँ। र यति बेला क्यामेरामा रहनुभएको छ प्राविधिक हामीसँग नवराज गुरुङ हुनुहुन्छ, म छु मेघमन बुढा र हामी निरन्तर यो चुनावी अभियानमै रहेका छौँ र यो प्रचार प्रसारमा खट्नुभएका यो उम्मेदवारहरूको चाहिँ आफ्नो एजेन्डाहरू यहाँहरूको माझमा प्रस्तुत गर्ने हामी जमर्को गरिरहेका छौँ। निरन्तर सिरापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।